58 सालसम्म म कलेज पढिरहेको थिएँ, इन्टर पढिरहँदाखेरिसम्म देखिने सपनाहरू त्यति ठुलो थिएन, तर म माथि थुप्रै उकुस मुकुसहरू मात्रै थियो। एउटा कोठामा बसेर लेख्न सक्छु, डिरेक्सन गर्नुको लागि मसँग त्यत्रो पहुँच छ जस्तो पनि लाग्दैन होइन, कहाँ सिक्ने के गर्ने, त्यसले चाहिँ मलाई ब्यालेन्स गरायो। नत्र चाहिँ त्यो एउटा लेभलमा पुगेपछि कस्तो हुन्छ भने म त फुर्किसकेको थिएँ, फिल्म पनि खेलिसकेँ, टेलिफिल्म खेलिसकेँ होइन भन्ने हुन्छ नि एउटा अहम त एउटा हुन्छ नि आत्मबल बढेको। म मेरो लागि पनि अब फिल्म भन्ने रहेछ, अब हामी जस्तो मान्छेहरूको लागि नि कथा हुँदो रहेछ। तर अभिनेता हुनुको मजै त्यही हो नि होइन, कोसिस नै हो एउटा।
पाल्नुहोस् हाम्रो सुकुला।
हस्, धन्यवाद धन्यवाद।
बसौँ,
हस्,
चिया लौँ है त। भोजपुरतिरको हावा पनि यस्तै हुन्छ कि कस्तो हुन्छ?
ठ्याक्कै यही हो, खुल्ला ठाउँ छ होइन, अलिकति पहाडमा ठोकिएको हावा होइन, करिब करिब यही जस्तो, यो पनि वरिपरि पहाड छ होइन, यहाँ ठोकिएको हावा, तल खोला छ होइन, खोलामा चिसो आनन्द।
हजुर हजुर। अँ, सम्झना आउँछ भोजपुरको? कतिको गइरहनुहुन्छ?
जान्छु वर्षमा एकचोटि चाहिँ।
हजुर।
अब त्यो हाम्रो चाहिँ एउटा पितृपूजा गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ म आफै गइराखेको हुन्छु, त्यो चाहिँ मैले नै गर्नुपर्ने हुन्छ है। अनि त्यो जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने गाउँसँग त भेट भइहाल्यो, मेरो आमाजी पनि उहीँ हुनुहुन्छ, उतै हुनुहुन्छ, आमाजीसँग भेट पनि भइहाल्यो। अर्को कुरा चाहिँ परिवार मुख्य गरेर चाहिँ गाउँसँगकै त्यो एउटा आत्मीयता नटुट्दो रहेछ।
त्यो ढुङ्गा सङ्कलन गर्ने बानी बाल्यकालको, त्यो गाउँ जाँदाखेरि अहिले पनि यथावत छन्?
हजुर हजुर। पहिला जस्तो त होइन है, अहिले पनि म बेला बेलामा खोलातिर गएँ भने चाहिँ मलाई मन परेको ढुङ्गाहरू चाहिँ टिप्छु, हेर्छु र त्यसलाई के बनाउनु सकिन्छ होइन, अनि त्यसमा चाहिँ मेरो कोसिस हुन्छ।
अँ,
कोही कोही बेला चाहिँ त्यो लेख्नु मिल्ने ढुङ्गाहरू पनि हुन्छ, त्यहाँ चाहिँ लेखेर बस्यो होइन, काँटीले केले होइन लेख्यो, ढुङ्गैले पनि लेख्यो बस्यो। त्यो चाहिँ त्यति बेला चाहिँ हुन्छ नि, त्यो बच्चा बेलामा चाहिँ मसँग धेरै खेलाउने कुराहरू पनि थिएन होला, थिएन होला के हो, थिएन। गाउँमा के कुरा पाइन्थ्यो र त्यही चिजहरूसँग खेल्नुपर्ने। अनि मेरो अवस्था पनि भनौँ न, त्यसैलाई चाहिँ नि मैले मेरो आफ्नो सबै कुरा भन्ने साथी पनि हो अथवा खेलाउन हो अथवा मेरो आफ्नो भन्ने कुरा पनि त्यसैलाई भन्थेँ। त्यो कारणले मैले धेरै कलेक्सन गर्थेँ होला। अब अहिले चाहिँ मेरो भन्ने माध्यम पनि अब अभिनय भयो होइन, यताबाट भन्छु, अनि अरू अरू कुराहरू पनि मसँग भयो होला।
हजुर।
अनि त्यो चाहिँ अहिले यहीँ भेट्दाखेरि त्यति मलाई वास्ता त लाग्दैन, तर कुनै ठाउँमा हिँड्दाखेरि टिपिराखेको चाहिँ हुन्छ।
आमाज्यूले हजुरले बनाउनु भएको खेलौनाहरू प्राय सँगालेर राख्नु भएको छ अरे अहिले पनि?
हो, छ कतिपय ठाउँमा चाहिँ, जस्तो मेरो चाहिँ एकदमै लथालिङ्गै बानी हो। अहिले पनि मैले जति पनि काम गरेको छु अथवा जे जे बनाएको छु त्यो एकदमै म त्यसलाई चाहिँ के भन्छ, त्यो मजाले राख्नु सक्दिनँ कि सम्हालेर राख्नु सक्दिनँ होइन। तर मेरो आमाजीले चाहिँ म अब जाँदाखेरि दुई चारवटा केही केही सामग्रीहरू चाहिँ राखिदिनु भएको छ, तर त्यो खोज्दाखेरि भेटिन्छ होइन। मेरो छुट्टै बक्साहरू छ, त्यो बक्सामा छ, भेटिन्छ।
शर्मा सरकोबाट देख्नुभएको तराजुपछि काठको तराजु आफ्नै बनाउनु भयो होइन?
हो,
त्यो तराजु छ अझै?
छैन त्यो तराजु त सायद छैन होला अहिले। त्यो चाहिँ यस्तो थियो, किताबको पानामा तराजु त भनेर पढियो होइन, अनि तराजुको कुराहरू पनि थियो।
हजुर।
अनि आमाजीले सोधे, यो तराजु भनेको के हो, यो अचम्मको चिज छ, एउटा चिज झुन्डिएको छ, झुन्डिएकोमा दुईतिर यसो छ। अनि उहाँले के भन्नुभयो भने मलाई आमाले चाहिँ, यहाँ चाहिँ एउटा सामान राख्ने हो, अर्कोमा त्यसको नाप राख्ने हो, अनि यस्तो ब्यालेन्स यस्तो यस्तो हुन्छ होइन, हुन्छ भन्नुभयो।
अँ।
मैले सोचेँ स्कुल जाँदाखेरि मेरो शर्मा, पिताम्बर शर्मा हो उहाँको नाम चाहिँ, बाबुराम शर्मा मेरो इङ्ग्लिस टिचर, उहाँको बुवाको पसल थियो स्कुल छेउमै। अनि त्यहाँनिर उहाँले मसला, म के सामान किन्नु गएको थिएँ, म त्यो चाहिँ ठ्याक्कै बिर्सेँ, सायद सलाई हो जस्तो लाग्छ, अक्सर गाउँमा सलाई नै चाहिने, सलाई किन्नु गए जस्तो लाग्छ। त्यति बेला उहाँले मसलाको पोका चाहिँ यस्तो लाउनु भयो र केही त्यो नाप्नेको लागि ढक के भन्छ नि, त्यो ढकहरू त्यो त्यसको मापनको टक्कै राख्नुभयो।
हजुर
अनि त्यो हल्लियो एकछिन, एकछिनबाट रोकियो कि, अनि उहाँ अर्को सामानहरू लिनु जाँदै थियो, मैले चाहिँ यस्तरी हल्लाउनुपर्छ भनेर मैले सघाइदिएँ कि, यस्तो हल्लाएँ, हल्लाएको निकै हल्लिएपछि उहाँले मलाई कराउनु भयो कि यो पनि बदमास हुन थालेछ भन्नुभयो। अनि अरे मैले झन् उहाँलाई सहयोग गरेको, मैले बदमासी पो गरेछु भनेपछि चाहिँ फिल हो। अनि घरमा आएर भने कि मैले यसो गरेको, मलाई उहाँले कराउनु भयो भने त्यो चाहिँ ठ्याक्कै बराबरी भए पनि पो थाहा हुन्छ त, त्यो हल्लियो भने त त्यो तैँले कामै बिगारेको भने ए भने। अनि त्यस पछाडि चाहिँ त्यो ब्यालेन्स हुन्छ नि, त्यो ब्यालेन्सको लागि बनाउनु पर्ने त्यो मेरो ढुङ्गा अनि अरू सामानहरू जोड्दै थियो, त्यो बनाउने चाहिँ त्यति बेला बनाएको थियो।
हजुर।
मलाई खेल्नु मजा लाग्ने त्यो ब्यालेन्स हुन्छ नि, यो ढुङ्गा बराबर यो मैले पहिलोपटक भेटेको ढुङ्गा निकै गह्रौँ, त्यसलाई चाहिँ घोट्दाखेरि गोलो बनाएको थिएँ अनि एकदमै वेट थियो त्यसको चाहिँ, मलाई अरू ढुङ्गाहरूभन्दा निकै गह्रौँ कि, त्यसलाई चाहिँ मैले जस्तो आकार बनाउनु चाहेको थिएँ त्यो आकार बनाएको थिएँ। अनि मलाई चाहिँ त्यो ढुङ्गासँग चाहिँ अरू ढुङ्गाहरू चाहिँ कतिवटा ढुङ्गाबाट यो हुन्छ भनेर त्यो नापिरहने कि, त्यो चाहिँ
तर पहिलो ढुङ्गाको त्यो जुन तपाईँले सङ्कलन गर्नुभयो त्यसको तौल अहिलेसम्म थाहा पाउनु भएको छैन रे?
त्यो त थाहा छैन, त्यसको तौल चाहिँ कति हो, खास तौल चाहिँ कति हो थाहा छैन, तर अरू साथी ढुङ्गाहरूभन्दा त्यो चाहिँ गह्रौँ ढुङ्गा हो, यति मात्रै मलाई थाहा छ।
अहिलेसम्म छैन। त्यो बाल्यकालमा जब सपनाहरू मैले सुनेको थिएँ, त्यति बेलाको सपना भनेको 2 मुरी धान, 2टा गाई बढी जोड्ने।
हो
त्यहाँदेखि 58 साल द्वन्द्वकालको समयमा काठमाडौँ विदेश जान्छु भनेर झुटो बोलेर आउनुभएको थियो।
हो हो।
त्यो 58 सालसम्म आउँदा सपनामा के अन्तर आएका थिए?
जस्तो तपाईँले भने जस्तो म 58 सालसम्म म कलेज पढिरहेको थिएँ, इन्टर पढिरहँदाखेरिसम्म देखिने सपनाहरू त्यति ठुलो थिएन, तर म माथि थुप्रै उकुस मुकुसहरू मात्रै थियो। त्यति बेला तपाईँले भने जस्तो केही बढी धान फलाउने, केही बढी तपाईँको हलगोरु राख्ने, त्यो त गोरुले जोत्ने हो गाउँमा होइन, अनि अलिकति त्यही अन्नबाली अलिकति बढी उत्पादन गर्ने, यही चिजहरू थियो। अब त्यहाँभन्दा मैले अरू सम्भावनाहरू देखेको थिइनँ। तर यस्तो समय आयो 58 सालमा आइसकेपछि चाहिँ कहीँ कहीँ मनभित्र म अब गाउँ होइन सहर जान्छु भन्ने मात्रै सपना थियो। तर सहर गएर म के गर्छु भन्ने भन्दा पनि आफ्नो छुट्टै कहीँ मनभित्र लुकेको म लेख्छु, नाटक डिरेक्सन गर्छु, हदै भए लेख्छु, किनभने म एउटा कोठामा बसेर लेख्न सक्छु। डिरेक्सन गर्नुको लागि मसँग त्यत्रो पहुँच छ जस्तो पनि लाग्दैन होइन, कहाँ सिक्ने के गर्ने, यही यही चिजहरू थियो। अब एकातिर द्वन्द्व थियो, अर्कोतिर मनको द्वन्द्व थियो अर्कोतिर होइन। यो चिजलाई चाहिँ मैले आमाजी र बाबालाई के भने भने म काठमाडौँ जान्छु भने, सिधै उहाँले किन जान्छस् प्रश्न त आयो। अनि के भन्ने भन्ने प्रत्युत्तरमा म अब विदेश जान्छु, काठमाडौँ गएर म पासपोर्ट बनाउँछु, उहाँ मेरो काका फुपूहरू हुनुहुन्छ, उहाँहरूबाट पैसा सापट मागेर म विदेश जान्छु, यो चाहिँ मेरो बाटो खोलिने सहज। अब त्यो लहर थियो, धेरैजना विदेशी जाने होइन, रोजगारी कम होइन। अब त्यो स्थितिमा सहज उपाय त्यो लहर पनि थियो सायद, त्यो भएर उहाँहरूले मलाई ठिकै छ तेरो विचार भन्नुभयो, जा यो गर, ल ठिक छ यो देश जा, यहाँ गर त्यहाँ गर भनेर केही पनि भन्नु भएन। तर उहाँहरूले मलाई के भन्नु, हुन्छ तेरो विचार हो, अब हामी त के भन्नु भन्नु सक्नु भएपछि चाहिँ मलाई गाह्रो भयो। कस्तो भने मेरो विचार त अर्को छ होइन। त्यस पछाडि चाहिँ मैले चाहिँ उहाँले पनि तेरो विचार भनिसकेपछि मेरो विचारसँग चाहिँ म अडिग रहेँ कि म विदेश चाहिँ त्यो हिसाबले म जान्न, गएर मसँग त्यहाँनिर मसँग केही पनि आइडिया छैन। अनि त्यस पछाडि काठमाडौँ आएर मैले चाहिँ 2 वर्ष भनौँ न आर्टप्रतिको एकदमै लोभ हुनाले त्योतिर चाहिँ म बढी लागेँ भनौँ न। कहीँको तपाईँको पेन्टिङ एक्जिबिसन हुनु, कविता वाचन हुनु, कविता विमोचन हुनु, कुनै गीती एल्बम विमोचन हुनु, फोटो एक्जिबिसन हुनु त्यति बेलाको त्यो मेरो चाहिँ नि तपाईँको सबैभन्दा धेरै म धाउनु थालेँ कि।
त्यो बिचमा, यो 2 वर्षको बिचमा घरबाट भन्नुहुन्न थियो खै त विदेश जान्छु भनेको?
होइन, त्यति बेला सम्पर्क पनि कम थियो होइन, आदान प्रदान भनेको चिठी थियो, फोन अलिकति गाह्रै थियो, फोन पनि टेलिफोन पनि गाउँमा। अनि साँच्चै भन्ने हो भने त्यति बेला तपाईँको यहाँदेखि भोजपुर फोन गर्नु भनेको 10-12 रुपियाँ कति थियो होइन। अनि 10-12 रुपियाँ 6-7 रुपियाँ त तपाईँको आधा कल गर्दा फलानालाई बोलाइदिनुहोस् म फलाना बोलेको भनेर भन्दाखेरि 12-13 रुपियाँ जाने। अनि फेरि अर्को पटक यति बजे आउनुभयो कि आउनु भएन, अब त्यो अर्को रुपियाँ जाने। भनेको तपाईँको चित्त बुझ्दो तरिकाले कुराकानी गर्नु, टेलिफोनबाट प्रत्यक्ष कुराकानी गर्नु भनेको 50-60 रुपियाँ हुनसक्थ्यो। त्यो बेला 50-60 रुपियाँ भनेको मेरो लागि ठुलो पैसा हो।
निकै पक्कै।
त्यो लोभले पनि अथवा त्यो मसँग नभएर पनि फोनमा त्यसरी प्रत्यक्ष कुराकानी भएन, चिठीबाट कुरा हुन्थ्यो। तर त्यो क्वेसन मलाई कहिले पनि गर्नु भएन। उहाँहरूले जहिले पनि मेरो बुवा आमाले चाहिँ मलाई चाहिँ नै राखिदिनु भयो कि मेरो आफ्नो निर्णयको लागि तँ जे गर्छस् तेरो इच्छाले गर। उहाँले त्यो पनि भन्नु भएन, तर मलाई करकाप कहिले पनि तैँले खोइ त के गरेको, यो गरेको खोइ, त्यो गरेको खोइ, फलानाले गरिसक्यो हुन्छ नि, एक किसिमको हाम्रो एक किसिमको परम्परा। त्यो चिज चाहिँ मेरो आमा बुवामा भेटिनँ अनि त्यसैले मलाई सहज भयो।
लेखनमै एकदम रुचि भएर पत्रकारिता पढ्नुभएको?
हो, रुचि थियो। अनि लेख्नुको लागि सबैभन्दा ठुलो पेसा भनेको, पेसा अपनाउनु भनेको चाहिँ तपाईँको पत्रकारिता हो जस्तो लाग्यो मलाई त्यो समयमा। अनि मेरो भाइ पनि पत्रकारिता पढिरहेको थियो। अनि उसको नोटबुक, उसको कोर्स बुक हेर्दाखेरि यो मेरो लागि ठिक लाग्यो भन्ने लाग्यो, तर सकिनँ।
राम्रो गर्नुभयो नसक्नु भएर होइन, हामी यसै खुसी छौँ।
खै
लेख्ने र निर्देशन गर्ने रहरले काठमाडौँ छिर्नु भएको तपाईँ, अभिनयको यात्रा एक्टर स्टुडियो छिरिसकेपछि सुरु भएको?
त्योभन्दा अगाडि नाचघर हो। नाचघरमा नै अनुप बराल सर नै हुनुहुन्थ्यो, उहाँसँग मैले काम गरेँ। यो चाहिँ कस्तो भने अभिनयमा चाहिँ नाटक महोत्सव हुन्थ्यो त्यति बेला। राष्ट्रिय यो तत्कालीन प्रज्ञा प्रतिष्ठान, राजकीय प्रज्ञा प्रतिष्ठान, प्रज्ञा प्रतिष्ठान अहिलेको प्रज्ञा प्रतिष्ठानले वर्षमा एकचोटि के भन्छ देशव्यापी रूपमा नाटक महोत्सव गर्थ्यो।
हजुर।
त्यो नाटक महोत्सव म हेर्न पुगेँ। त्योभन्दा अगाडिको कस्तो भयो भने आर्ट लभर भएपछि अघि म्युजिक सुन्ने एल्बम कार्यक्रममै त जाने भइसकेपछि तपाईँको त्यो कन्सर्टहरूमा पनि जान थालेँ कि एकाडेमीमा हुने त्यति बेला ठुल्ठुलो कन्सर्टहरू हुन्थ्यो। त्यो हेर्न जाँदाखेरि चाहिँ अब तपाईँको त्यहाँनिर नाटक महोत्सव हुँदैछ भनेर थाहा पाएँ, त्यो हेर्न गएँ। हेर्नु जाँदाखेरि चाहिँ कस्तो भयो भने यो हो मेरो लागि मैले गर्नुपर्ने, किन नाटक म एकदमै इन्ट्रेस्टेड हो पढिरहेको, जति पढ्दाखेरि पनि। तर यो किन भइरहेको छैन, मैले सोचे जस्तो त होइन रहेछ यो नाटक त, अलमल भएँ। अनि सिक्ने ठाउँ कहाँ हो भनेर खोज्दै जाँदाखेरि त्यति बेला चाहिँ तपाईँको राष्ट्रिय नाचघरले 6 महिनाको कोर्स गराउने, त्यहाँ ढिलो भइसकेको थिएँ। तर थाहा पाएँ कि त्यहाँनिर चाहिँ तपाईँको एउटा वर्कसप हुँदैछ 20 दिनको लागि भन्ने थाहा पाएर त्यहाँ चाहिँ मैले सहभागी भएँ। त्यहाँबाट चाहिँ मेरो सुरुवात भयो।
राष्ट्रिय नाचघर त्यति बेला महँगो पनि थियो।
त होइन, त्यस्तो महँगो पनि होइन होला मेरो लागि, त्यो त्यति बेलाको लागि चाहिँ महँगो, खास चाहिँ त्यो धेरै महँगो पनि होइन रहेछ। महँगो त अब भनौँ न,
नाचघरभन्दा प्रज्ञा प्रतिष्ठानमा चाहिँ नाटकहरू गर्न एकदम महँगो हुन्थ्यो अरे नि त्यति बेला।
ए नाटक गर्नु त महँगो हेर्नुहोस्, महँगो हेर्नुहोस्। त्यति बेला हामीले नाटक त्यो हल भाडा बुक गर्नु, हल बुक गर्नुको लागि 60,000 रुपियाँ चाहिने। हामीले म सक्रिय रूपमा काम गर्दा नाचघर त पुरानो भत्किएर फेरि नयाँ बनाउनु भएको हो, त्यो पनि महँगो त्यही लेभलमा भयो। नाटक गर्नु सक्ने हाम्रो त स्थिति रहेन। त्यसबाट त्यसका पछाडि नै हो हामीले चाहिँ यो नाचघर परिकल्पना पनि
मण्डलाको परिकल्पना सुरु भएको होइन? मण्डलाको युवा टेलिफिल्म पछि दलन, नवीन सुब्बा दाईसँगको दलन, दलनबाट चाहिँ अलि अभिनेता भनेर चिनिएको हो कि?
हो। हो, कन्फिडेन्स चाहिँ भएको हो, किनभने त्यहाँनिर एउटा माहौल थियो।
हजुर।
हामी 2-3 महिना गाउँमा बस्यौँ होला। गाउँमा बस्दाखेरि मैले धेरैजनासँग सङ्गत गर्नु पाएँ। एकातिर नवीन सुब्बा, अर्कोतिर अनुप बराल, अर्कोतिर समकालीन साथीहरू जस्तो सुदर्शन थापा भयो, अनि मत्स्य गुरुङ होइन, थुप्रैजना हुनुहुन्थ्यो भनौँ न। अब दिया मास्के, थुप्रैजना हुनुहुन्थ्यो, सिनियर दाईहरू हुनुहुन्थ्यो, मत्स्य दाई पनि सिनियर भइहाल्नु, प्रकाश घिमिरे दाईहरू हुनुहुन्थ्यो, राज थापा दाईहरू हुनुहुन्थ्यो, पुष्कर गुरुङ दाईहरू हुनुहुन्थ्यो, अनिल पोखरेलहरू हुनुहुन्थ्यो, अनिल पाण्डेहरू हुनुहुन्थ्यो, सिनियरहरू पनि हुनुहुन्थ्यो। एउटा त्यो माहौल हाम्रो चाहिँ सुटिङ अब सबैजनाको त पर्दैन नि, तर दिनभरिको एउटा गफ गाफ, कति त हावा गफ पनि गरियो होला, कति रमाइलो पनि भयो होला। तर बेला बेलामा नवीन दाई अथवा अनुप सरसँग बसिसकेपछि चाहिँ संसारका सिनेमा, संसारका नाटकको विषयमा, अभिनयको विषयमा एकदमै कुराहरू हुन्थ्यो। अनि काम गर्नु बहुत गाह्रो चाहिँ लाग्थ्यो भनौँ न, एक किसिमको ओहो के के सुनाउँछन् त, हामी त केही पनि होइन रहेछौँ भने जस्तो। त्यो गफगाफ हुँदा हुँदै हो अनुप सरले चाहिँ ठ्याक्कै अनि पछि एक्टर स्टुडियो ले चाहिँ फेरि जानुको लागि प्रेरित गराउने चाहिँ त्यो गफहरू पनि पछि उहाँले एक्टर स्टुडियो त्यस पछाडि स्थापना गर्नुभयो। अनि त्यस पछाडि चाहिँ गइयो।
दलन आउन्जेलसम्म त घरमा थाहा भइसकेको थियो होला छोरा अब विदेश जाँदैनन् भनेर।
त्यो बेला चाहिँ करिब करिब पुगिसकेको थियो। तर कस्तो भने अर्को किसिमको प्रेसर पनि हुँदो रहेछ। दलन पछाडि मैले अनागरिक भन्ने अर्को सिनेमा पनि खेलेँ, फिचर फिल्म पनि खेलेँ, लगत्तै हो त्यो काम भएको।
पहिलो फिचर फिल्म। हजुर।
त्यो दुइटा खेलिसकेपछि तपाईँको एक किसिमको गाउँसम्म, मेरो गाउँसम्म मलाई चिन्नेहरूले त एक किसिमको त पुग्यो नि त, खबर पुग्यो। त्यो खबरले चाहिँ बहुत प्रेसर भयो, देखिँदैन कहीँ पनि होइन। टेलिफिल्म खेलेको छ भन्छ, देखिँदैन, आएकै छैन। फिल्म खेलेको छ भन्छ, कहाँ हेर्ने हो, के हो, हल्ला पनि छैन, न टेलिभिजनमा त्यस मेरो गीत बज्छ होइन। त्यो बेला चाहिँ त्यो बिचको समयमा चाहिँ एक किसिमले गाह्रो पनि भएको थियो। तर त्यो समयमा चाहिँ ठ्याक्कै मैले एक्टर स्टुडियो जोइन गरेको थिएँ, जहाँ चाहिँ म आनन्दले नाटक गरेर बसिरहेको थिएँ होइन, नाटकमाथि काम गरिरहेको थिएँ। त्यसले चाहिँ मलाई ब्यालेन्स गरायो। नत्र चाहिँ त्यो एउटा लेभलमा पुगेपछि कस्तो हुन्छ भने म त फुर्किसकेको थिएँ, फिल्म पनि खेलिसकेँ, टेलिफिल्म खेलिसकेँ होइन भन्ने हुन्छ नि एउटा अहम त। अनि क्वेसन चाहिँ आउँथ्यो आफन्तहरूबाट, ए के गरिरहेको छ यो, खोइ अहिलेसम्म यसको हुँदैन भन्ने। त्यो सामान्य त्यो त भइहाल्दो रहेछ मान्छेमा। हाम्रोमा किनभने रिजल्ट तुरुन्तै खोज्ने बानी छ होइन। मैले आज केही गरेँ भने के हुँदैछ त भोलि नै हाम्रो चलन छ होइन। त्यो कतिपय परिणामहरू आउनु समय लाग्छ होइन। अनि एन्सर चाहिँ भन्नु सक्दिनँ थिएँ, तर मनमा नै भन्थेँ अब आओस् नआओस् त्यो मेरो लागि एउटा ठुलो त्यो के भन्नु अब त्यो दुईवटा त्यो फिल्म अथवा त्यो गर्नु साँच्चीकै त्यो मेरो लागि बा अर्को युनिभर्सिटी थियो कि अर्को सिकाइको थियो कि होइन।
तपाईँलाई कलाकार कलाकार भनेर चिनाएको दास ढुङ्गा हो सपन तपाईँलाई?
दासढुङ्गा हो। जब दासढुङ्गा खेल्नु थालेँ अथवा त्यसको कुरा आयो, ममा आफूमा पनि कन्फिडेन्ट भएको, म चाहिँ अब एक्टर हुँदै रहेछु, एउटा हुन्छ नि आत्मबल बढेको, म मेरो लागि पनि अब फिल्म बन्ने रहेछ, अब हामी जस्तो मान्छेहरूको लागि नि कथा हुँदो रहेछ अथवा त्यो पात्रहरूको लागि फिट हुँदो रहेछ भन्ने चाहिँ। किनभने त्योभन्दा अगाडि नै मलाई थाहा थियो कि अभिनेता भनेको यही किसिमको हुन्छ भन्ने होइन, अभिनेता त विभिन्न किसिमको हुन्छ, उसले कस्तो भूमिका गर्छ भन्ने मात्रै महत्त्वपूर्ण कुरा हो, उसको भूमिका मात्रै महत्त्वपूर्ण कुरा हो भनिसकेपछि मेरो बुझाइमा त थियो, तर परिणाम आउन सकेको थिएन। जब दासढुङ्गा बन्यो, यति बन्ने भइसकेपछि चाहिँ मैले खेल्ने पक्का भइसकेपछि चाहिँ मलाई के लाग्यो भने अब म फिल्म र नाटक यो दुईवटा चाहिँ म छोड्दिनँ होइन। जसले जतिसुकै भन्नु, दुईवटा फरक हुन् होइन, विधा फरक हुन्, त्यसको माध्यम फरक हुन्, तर पनि होइन यो दुईवटा चिज चाहिँ म सँगसँगै जान्छु म होइन, मैले मेरो लागि यो हो भनेर त्यसले चाहिँ मलाई पुऱ्यायो।
त्यो समय गाह्रो थियो होला नि, किनकि त्यो समय चलचित्र उद्योग ठ्याक्क परिवर्तन हुँदै थियो र तपाईँहरूले परिवर्तनलाई ठुलो टेवा पुर्याउनु भएको छ। मैले यो मानेमा भनिरहेको छु कि एउटा हिरोलाई वा हिरोइनलाई शारीरिक रूपले मात्रै व्याख्या गरिन्थ्यो होइन, एउटा हिरो भनेको यस्तो हुनुपर्छ।
हो
तपाईँहरूले त्यो स्टेरियोटाइप ठ्याक्कै ब्रेक गरिदिनु भयो। एउटा फिल्ममा एउटा मात्रै हिरो हुन्थे, तपाईँहरूले यस्तो फिल्म ल्याउन थाल्नुभयो कि सबै पात्रहरूको भूमिका होइन, क्यारेक्टर आर्टिस्टहरूको भूमिका पनि इक्वली इम्पोर्टेन्ट र बुनेर ल्याइदिनु भयो।
हजुर, हो।
त्यो बिचमा टसल हुन्थ्यो होला नि त्यति बेला भएको उद्योग र तपाईँहरू?
त्यो त त्यो त त्यो बेला त एकदमै टड्कारो रूपमा थियो। म यो चाहिँ एकदमै भन्छु होइन, चाहे यसलाई जुनसुकै अर्थमा ल्याउँ, त्यो थियो सोच हुन्छ नि। किनभने हाम्रो फिल्म मेकिङको सोच त्यति बेलासम्म परिवर्तन भइसकेको थिएन। दुई तिनवटा कुरा छ। एउटा चाहिँ मान्छेहरूमा, हामी मान्छेहरूमा एक किसिमको चेतना आइसकेको थियो कि तपाईँले भने जस्तै यो मात्रै होइन आइडियल, होइन, यो स्टेरियो टाइपको मात्रै होइन, अरू विभिन्न छन् भन्ने आम मान्छेहरूमा एक किसिमको चेतना आइसकेको थियो। दोस्रो कुरा, फिल्म गर्ने मान्छेहरूमा के थियो भने उनीहरू भर्खर कलेजहरू खुलिसकेको थियो, इन्स्टिट्युटहरू खुलिसकेको थियो, त्यहाँबाट पास आउट केही स्टुडेन्टहरू लागि परिरहनु भएको थियो कि होइन खास स्टोरी भनेको यो हुन्छ अथवा कथा चाहिँ यस्तो हुन्छ, यो कथालाई चाहिँ यसरी भनिन्छ, यो भनिएको चिज चाहिँ सिनेमा हो भन्ने चिजमा चाहिँ। र अर्कोतिर चाहिँ कस्तो भइदियो भने दर्शकहरूमाझ पनि हामी त्यति बेला चाहिँ संसारभरिको फिल्महरू हेर्न सकिने एउटा डिभिडीमा, त्यति बेला डिभिडी आइसकेको थियो, डिभिडीमा चाहिँ संसारभरिको फिल्महरू हेर्न सकिने स्थिति भएको थियो, जहाँ चाहिँ नि तपाईँको हामीले देखिरहेको जस्तो एउटा हिरो आउँछन्, एउटा हिरोइन आउँछन्, हिरो र हिरोइनको प्रेम अथवा उनीहरूको बिचको उनीहरूलाई प्राप्त गर्नुको सङ्घर्ष मात्रै होइन, आम जीवनको कथाहरू बनिरहेको छ। मसिना के भन्छ एउटा परिवार बिचको सानो सानो घटनाहरूमाथि पनि बनिरहेको छ। यो चिजहरू हेर्न थालिसकेपछि चाहिँ हामीलाई त्यो एक किसिमको हामीमाथिको एउटा ढक्कन खुल्यो है। त्यो खुल्दाखेरि चाहिँ एकातिर हामी केही ट्रेन एक्टर ट्रेनिङ लिएर बसिरहेको केही एक्टरहरूको लाई पनि कन्फिडेन्ट हुँदै गयो, अर्कोतिर फिल्म मेकर, केही क्रिटिक्सहरू होइन, राइटरहरू सबैजना एउटा बसेर छलफल हुनु थाल्थ्यो कि। अनि त्यसले चाहिँ हामीलाई अर्को सघाउ पुग्थ्यो कि हामीले पनि बनाउनुपर्छ खास यस्तो सिनेमा, हामी चाहिँ यो चिज मात्रै भएन। तर त्यसलाई कसरी प्रयोग गर्ने त, पहिलो त प्रयोगै भन्थ्यो होइन। अब दासढुङ्गा भन्दाखेरि त्यो एउटा सत्य घटनामा आधारित थियो एउटा त्यो, अनि त्यो त भयो। तर बाँकी चिज चाहिँ अब अनागरिक ट्राई गऱ्यौँ, अनागरिक त्यत्रो बजारमा जानु सकेन, बजारको लागि पनि भएन, त्यति बेला कम्युनिटीको लागि काम गऱ्यौँ। अब एकातिर अब कम्युनिटी बेसमा पनि काम गर्ने थुप्रै मेकरहरू आइसकेको थियो कि होइन, त्यो अर्कोतिर थियो। अर्कोतिर चाहिँ अब यसलाई कसरी एक्सपेरिमेन्ट गर्ने त, लुट ठ्याक्कै आयो नि त, लुट हाम्रो लागि चाहिँ एक्सपेरिमेन्ट थियो। तर अब लुट माथि हामीलाई के ढुक्क थिएन, जतिजनाले हेर्नुहुन्छ उहाँहरूले चाहिँ मन पराउनुहुन्छ, किनभने उहाँहरूको आफ्नो कथाहरू जस्तो आफ्नो परिवेशहरू जस्तो भेट्नु चाहिँ सक्नुहुन्छ, तर हेर्नु कतिजनाले हेर्नुहुन्छ हामीलाई त्यो चाहिँ सङ्ख्या चाहिँ थाहा थिएन। हामीलाई लाग्थ्यो 100-150 जनाले हेर्नुहुन्छ होला, 1000 जनाले हेर्नुहुन्छ होला, तर उहाँहरूलाई चाहिँ यो चिज चाहिँ आनन्द लिएर जानुहुन्छ भन्ने चाहिँ हामी ढुक्क थियौँ होइन। त्यसरी भयो भनौँ न।
लुटको संवादमा तपाईँले पनि संवाद लेख्नुभएको थियो, डायलग्स।
हो, त्यो चाहिँ सबै एक्टरहरूले हामीले भनौँ न एउटा लामो समय वर्कसप भइसकेपछि त्यसलाई कसरी भन्ने भनेर चाहिँ सबै एक्टरहरू बसेर मिलाएर काम गरेका थियौँ। किनभने त्योभन्दा अघिल्लो मेरो अनुभव छ, जस्तो हाइवे भन्ने सिनेमा
हजुर।
चाहिँ हामीले स्पोर्टमै इम्प्रोभाइजेसन गरेर एक्टरहरूले नै सिचुएसन छ तर अरू के बोल्छ भने चाहिँ त्यो इम्प्रोभाइजेसनबाट हामीले गरेको थियौँ कि त्यो पहिल्यै काम गरिसकेको थियौँ, त्यसको अनुभव त्यहाँ लगायौँ। अब त्यो हाइवे भन्ने सिनेमा चाहिँ त्यो फेरि तपाईँको बिबिसीको नाटक यो कथा मिठो सारङ्गीको त्यो एउटा त्यो किसिमको प्रयोग थियो। त्यो पनि स्टुडियोभित्र नगरी नै स्पोर्टमै गएर फिल्म खिचे जसरी नै काम हुन्थ्यो, त्यसको अनुभव थियो। त्यसरी त्यो हाइवे भन्ने सिनेमा। अनि हाइवेमा हामीले त्यो गरिसकेपछि सौगात म नै थियौँ त्यसमा र कर्मा होइन, हाइवेमा पनि, अनि यहाँ लुटमा पनि त्यो थियो। अनि त्यसको चाहिँ अब एउटा मान्छेले लेख्दाखेरि चाहिँ कस्तो हुन्छ भने, खास खास भन्ने हो भने चाहिँ एउटा मान्छेले कुनै फिल्म लेखिरहेको छ अथवा लेखिरहँदाखेरि उसको संवादहरू चाहिँ उसको आफ्नो सहजताको रूपमा आउँछ। हरेक क्यारेक्टरहरूलाई फरक फरक तरिकाले ल्याउनुको लागि निकै लामो समय लाग्छ। त्यसरी टिममा बसेर काम गर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले फरक फरक किसिमका चरित्रहरूको चाहिँ नै भोगाइहरू फरक हुन सक्छन् होइन, पक्कै पनि फरक हुन्छ। मेरो भोगाई अथवा त्यहाँनिर हुने सौगातको कर्मको भोगाई अथवा क्यारेक्टरहरूको भोगाई, यो चाहिँ आफू आफूले बसेर हामी बनाउँ बनाएको।
लुट पनि तपाईँको करियरको टर्निङ पोइन्ट मान्न मिल्छ?
एकदमै हो।
त्यसले त मलाई तपाईँको चर्चित बनायो नि, लुट पछाडि चर्चित भएँ म।
पक्कै। त्यसपछि त भोजपुरमा पनि सबैले थाहा पाइसक्नुभयो होला कुन फिल्म भनेर, होइन?
हो हो हो, एउटा दासढुङ्गा भन्ने थियो भन्ने कुरा आयो, त्यस पछाडि लुट भन्ने आएछ। लुट चाहिँ यति व्यापक भयो कि अब त्यो चाहिँ तपाईँको मेरो गाउँसम्म, मेरो जिल्लासम्म, त्यो रेडियोमा भयो, टेलिभिजनमा भयो, जुन जुन सञ्चार माध्यमबाट पुग्नुपर्ने थियो त्यो पुग्यो नि त, फलाना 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 भन्ने। अब दासढुङ्गा चाहिँ नाम पुग्यो होला, अब त्यसरी त्यो एक किसिमको पुगेन भनौँ न। र लुटको चाहिँ त्यो समयको माहौल नै त्यस्तो बनिदियो कि त्यसले चाहिँ त्यो सिनेमाको लागि नै त्यो नेपाली अहिलेको पछिल्लो यहाँसम्म आइपुग्नुको लागि चाहिँ त्यसले चाहिँ ठुलो भूमिका खेलेर आयो नि त लुटले। अनि त्यसले गर्दा चाहिँ सबैले चाहिँ त्यो किसिमको कुरा गर्दाखेरि यहाँ आउँदाखेरि त्यो ठुलो प्रचार भयो त्यसले।
घर परिवारले हेर्नुभएको पहिलो चलचित्र कुन हो त तपाईँको, जसबाट प्रतिक्रिया पाउनुभयो?
मेरो बुवाले त हेर्नुभयो कि हेर्नु भएन थाहा छैन, उहाँ चाहिँ निकै अगाडि बित्नुभयो, सायद उहाँले हेर्नु भएन जस्तो लाग्छ। उहाँले हेर्नुभएको मेरो नाटक चाहिँ छ माइला.com भन्ने चाहिँ उहाँले हेर्नुभयो। मेरो आमाजीले चाहिँ व्हाइट सन हेर्नुभयो। व्हाइट सनको नेपाल प्रिमियर हुँदाखेरि आमाजीले लगेर गएको थिएँ।
के भन्नुभएको थियो त्यति बेला?
आमाजीले कस्तो बुझ्नुभयो थाहा छैन, तर सबैले अब तारिफ गरेको देख्नु भएर खुसी हुनुभएको थियो। कस्तो लाग्यो मम्मी? राम्रो भन्नुभयो। उहाँले कसरी बुझ्नुभयो त थाहा छैन, तर जहाँसम्म लाग्छ दर्शकको त्यो उपस्थिति अनि त्यो प्रिमियरमा भएको जुन तारिफको कारणले चाहिँ उहाँ एकदमै खुसी हुनुहुन्थ्यो त्यति बेला।
खुसी हुनुपर्ने कारण पनि थियो, होइन? लुटपछि मैले तपाईँलाई हेर्दाखेरि पनि बुझेको चाहिँ तपाईँले एउटा चाहिँ हिरोको डेफिनेसन चेन्ज गरिदिनु भयो। अर्को चाहिँ एउटा भन्ने गर्थे कि रङ्गमञ्चबाट आएको कलाकारले चाहिँ कमर्सियल सिनेमामा त्यति गर्न सक्दैनन्, होइन? उहाँहरूको आफ्नै स्टाइल हुन्छ, कमर्सियली भायबल नहोला, कमर्सियली नचल्ला भन्ने एउटा त्यो स्टेरियोटाइप सोचाइ पनि ब्रेक गरिदिनु भयो, किनकि लुटले कमर्सियली पनि एकदमै सक्सेसफुल भयो।
सोचाइ हो।
त्यसपछिका तपाईँका सम्पूर्ण चलचित्रहरू, अक्सर प्रायः सबै चलचित्रहरू कमर्सियली सक्सेसफुल भएको छन्। रङ्गमञ्च र चलचित्रमा अभिनयको रूपमा कसरी भिन्नता देख्नुहुन्छ?
भिन्नता त पक्कै छ र हुन्छ, किनभने त्यसको माध्यम नै फरक हो होइन। जुन चिज रङ्गमञ्चमा जुन माहौल देखाउन सकिन्छ, जुन कुरा देखाउन सकिन्छ, फिल्ममा त्यो देखाउन सकिँदैन। फेरि फिल्ममा जुन किसिमको कुराहरू देखाउन सकिन्छ त्यो चिज रङ्गमञ्चमा देखाउनु, जस्तो अहिले हामी भनौँ क्यामेराको माध्यमबाट सिनेमा हो, यो चिज जुन यो माहौल छ, यो माहौल चाहिँ नि रङ्गमञ्चमा देखाउन सकिँदैन, देखाइहाल्यो भने बडा फिक्का हुन्छ। र यसैलाई देखाउनु पर्यो भने अर्को त्यहाँ भनौँ न यही चिजहरू थियो, वरिपरि डाँडा थियो, छेउमा खोला थियो, त्यो फिल गराउन सकिन्थ्यो। त्यसले चाहिँ म एउटा फिल गराउने चिज हो होइन, त्यो चाहिँ हो। जस्तो अब तपाईँले भन्नुभयो एउटा मान्छेहरूमा स्टेरियोटाइप सोच थियो भनेर, त्यो चाहिँ पक्कै पनि थियो। मैले आफूले काम गरिरहँदाखेरि पनि नाटकको मान्छेहरूले चाहिँ फिल्ममा अलिक बढी लाउड गर्छन् भन्ने भन्थे। अनि हामी नाटक गरिरहँदाखेरि कस्तो भने फिल्मको मान्छेहरूले चाहिँ बडा त्यो अननेचुरल अर्को लाउड फेरि काम भइरहेछ भन्ने एक किसिमको आरोप प्रत्यारोप थियो होइन, त्यो चाहिँ थियो।
हजुर।
तर अर्कोतिर हेर्ने हो भने अब संसारको त म त्यति बुझेको थिइनँ, संसारमा के भइरहेछ कस्तो भइरहेछ, अथवा हिस्ट्री अर्कै छ, उनका फिल्म कति हेरिन्छ कति हेरिन्छ। तर हामीले साउथ एसियालाई नै हेर्दाखेरि, इन्डियाको सिनेमाहरू हेर्दाखेरि त्यहाँ पनि तिनीहरूबाट आएको एक्टरहरू एक से एक आइरहेको थियो, जस्तो ओमपुरी, नसरुद्दिन शाहहरू होइन, इरफान खानहरू है, त्यति बेला अतुल कुलकर्णीहरू, राजपाल यादवहरू। अनि उनीहरूलाई हेर्दाखेरि अब साउना आजमी भनौँ न, उहाँहरूलाई हेर्दाखेरि गजब छ त, काम भइरहेछ त, किन चाहिँ यस्तो आरोप? त्यही कारणले चाहिँ मलाई के लाग्यो भने म दुइटैमा काम गर्छु, दुइटै माध्यममा म काम गर्छु र हेर्छु आफूलाई होइन, आफूलाई पनि त एक्सपेरिमेन्ट गर्नु पऱ्यो नि, त्यो पनि हो।
मेथड भन्ने कुरा जस्तो मैले रङ्गमञ्चकै कलाकारहरूसँग कुरा गर्दाखेरि पनि वा ठुलो पर्दा चलचित्रको कलाकारहरूसँग कुरा गर्दाखेरि हरेक कलाकारको आफ्नै मेथड हुन्छ भन्छन्।
हो हो।
हजुर रङ्गमञ्चमा पनि उत्तिकै भिजिसक्नु भएको, ठुलो पर्दामा पनि उत्तिकै सक्सेसफुल हुनुहुन्छ। तपाईँको कस्तो हुन्छ अभिनयको, एक्टिङको मेथड भन्नु?
त्यो त तपाईँले भन्नु आफ्नो आफ्नै हुन्छ। त्यो पनि तपाईँको कस्तो हुँदो रहेछ भने हरेक क्यारेक्टरको लागि एउटै प्रोसेस अथवा एउटै मेथडले काम गर्छ भन्ने होइन, सिमिलर चाहिँ हुनसक्छ उस्तै उस्तै त्यसमा सँग जानुको लागि। जस्तो मैले भोगेको क्यारेक्टर कहीँ न कहीँ त्यो रिलेट गर्नु सकिन्छ भने त्यो अलिकति सहज हुनसक्छ। त्यसलाई चाहिँ कस्तो मभन्दा फरक कसरी हो अथवा मसँग नजिक कसरी हो, त्यो दुईवटा चिजले हुनसक्छ। अनि अर्को चाहिँ एकदमै मेरो भोगाइभन्दा टाढाको कुरा क्यारेक्टरहरू कुनै हुन सक्छन् भने त्यसको लागि खोज्ने। अब खोज्ने चाहिँ के हुँदो रहेछ भने मुख्य कुरा चाहिँ म चाहिँ जहिले पनि भन्ने गर्छु र आफूले प्रोसेस चाहिँ के भने मेरो क्यारेक्टरको चाहिँ ब्याक स्टोरीमाथि चाहिँ म अलिकति काम गर्छु होइन। त्यो क्यारेक्टर कहाँ जन्मेको होला, अहिले कहाँदेखि आयो होला, यत्रो समय के भोग्यो होला होइन, उसको सोच, उसले के सोच्छ होला, उसको जम्मै भोगाइ एउटा ग्राफ बनाइसकेपछि चाहिँ अनि उसको क्यारेक्टर अरू को एक्टरहरूसँग को अरू क्यारेक्टरहरूसँगको सम्बन्धहरू के होला, अनि त्यो चिज बनाइसकेपछि चाहिँ अहिले जसरी हामी गफ गरिरहेको छौँ, हाम्रो आफ्नो आफ्नो भोगाइले यहाँ आएका छौँ, आफ्नो आफ्नो भनौँ न ब्याक स्टोरी छ, त्यस कारणले हामी यहाँ छौँ र गफ भइरहेछ भने जस्तो त्यो सहज बनाउनुको लागि दुईवटा क्यारेक्टरहरू गफ गर्नुको लागि अरू अथवा अरू अरू क्यारेक्टर गफ गर्नुको लागि अथवा हिँडेर त्यहीँ जानुको लागि त्योसम्म पुग्नको लागि चाहिँ उसलाई सहज हुन्छ, मलाई त्यस्तो लाग्छ। अनि म त्यस कारणले चाहिँ त्यो क्यारेक्टरहरूको चाहिँ अलिकति ब्याक स्टोरी म खोज्छु होइन। अनि स्पोर्टमा गइसकेपछि चाहिँ नाटकमा काम गर्दा चाहिँ डिफ्रेन्ट हुन्छ, त्यसको त रिहर्सल हुन्छ, लामो समयको रिहर्सल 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 भइसकेपछि त्यसले एउटा ठ्याक्कै निकाल्छ। फिल्ममा चाहिँ के हुन्छ भने जस्तो यो माहौलमा म यो ठाउँमा चाहिँ म कसरी आइपुगेँ अथवा यस पछाडि म कहाँ जान्छु र म किन आइपुगेको छु, कसरी आइपुगेको छु र तपाईँसँग म के गर्न चाहेको छु यति बेला, यो कुरा क्लियर राख्यो भने स्पोर्टमा चाहिँ मेरो के हुन्छ, फिल्ममा चाहिँ के हुन्छ भने त्यति बेला के हुन्छ त त्यो मलाई पनि थाहा हुन्न। मतलब को एक्टर त सिचुएसनसँग चाहिँ ट्याकल गर्दै गयो भने त्यो आफसे आफ म चाहिँ त्यो रिहर्सल भन्दा नि स्पोन्टेनियसली जे जे हुनसक्छ त्यसलाई चाहिँ समात्दै लगिरहेको हुन्छ।
अक्सर कलाकारहरूको चाहिँ एउटै धारहरू हुन्छ, त्यसमा गल्ती सायद हामी श्रोताको पनि होला, हामी एज अ अडियन्स टाइपकास्ट गरिदिन्छौँ, एउटा रोल खेलिसकेपछि त्यही रोलमा रुचाउँछौँ, निर्माता निर्देशकहरूले पनि त्यही रोलमा लिइराख्नु भएको हुन्छ।
हो,
तपाईँ एउटा यस्तो कलाकार हुनुहुन्छ कि तपाईँले विभिन्न खालका रोलहरू निर्वाह गर्नुभएको छ होइन?
कोसिस मात्रै छ।
तपाईँलाई रङ्गमञ्चमा विभिन्न रोल निर्वाह गर्नुभएको छ, तपाईँको दास ढुङ्गा जस्तो चलचित्र थियो, तपाईँको कबड्डी साँगुरो अर्कै खालको चलचित्र छ, सम्बोधन अर्कै खालको चलचित्र छ। कतिको गाह्रो हुन्छ यो र किन गरिन्छ यो? तपाईँले क्यारेक्टर्सहरू डिफ्रेन्ट चुज गरिराख्नु भएको छ।
मजा पनि आउँछ त्यो चिज गर्नु चाहिँ, किन भन्दाखेरि यो चिजमा अर्कै र त्यो चिजमा मलाई आउने कुराहरू र मलाई आउने आरोप चाहिँ सिमिलर क्यारेक्टर गरिस् भन्ने हो भने आउँछ। मभन्दा अझै खतरनाक काम गर्ने त जस्तो सौगात छ होइन, त्यो मान्छे नै फरकपना बनाएर निकाल्ने, म त्यति सक्दिनँ, धेरै नै फरक छैन। तर के भन्छ भने देखिँदाको उसको भोगाइ चाहिँ फरक हुनसक्छ। जस्तो किनभने मलाई त्यो फरक चाहिँ कसरी हुनसक्छ भने जस्तो कबड्डीको एउटा क्यारेक्टरको भोगाइ र लुटको क्यारेक्टरको भोगाइ त डिफ्रेन्ट छ नि, साँगुरोको त्यो क्यारेक्टरको भोगाइ नै फरक भएपछि त्यसको भोगाइ नै फरक भएपछि त्यो फरक मान्छे नै भइहाल्छ नि होइन। त्यस कारणले त्यो भोगाइलाई चाहिँ म तपाईँको खोज्छु कि उसले चाहिँ के के भोग्यो होला भनेर त्यो चिज चाहिँ खोजेर चाहिँ ट्याक्कै बनाएपछि त्यो क्यारेक्टरहरू चाहिँ डिफ्रेन्ट हुनसक्छ।
कतिको गाह्रो हुन्छ? तपाईँले अघि भन्नुभयो आरोप एउटै खालको क्यारेक्टर हुन्छ भनेर भन्नुभयो, भन्नुको कारण सायद कबड्डीको सिक्वेल्स पनि होला होइन?
हो, कबड्डीको सिक्वेल, लुटको सिक्वेल होइन
कबड्डीको सिक्वेल्स पनि होला। र तपाईँको जस्तो पात्र हुनुहुन्छ र तपाईँ रियालिटीमा जति शालीन हुनुहुन्छ त्यो त्यसले कतिको क्लास हुन्छ पर्सनल लाइफमा?
हुन्छ। कहिले काम गर्दै गर्दाखेरि हेरिराखिन्छ, अरे म त यस्तो त छैन होइन। अनि त्यो अब त्यो क्यारेक्टरको लागि त्यो चिज त्यो जुन बल प्रयोग गर्न कोसिस गरिन्छ, कोही कोही बेला भइराखेको हुँदैन। तर अभिनेता हुनुको मजै त्यही हो नि होइन, कोसिस नै हो एउटा।
तपाईँ यति शालीन र अनुशासित हुनुको कारण त्यो तपाईँले भोजपुरमा सानो हुँदाखेरि ढुङ्गा पनि जसरी मिलाएर राख्नुहुन्थ्यो त्यहाँदेखि सुरु भएको सेट अनुशासन एकदम डरलाग्दो हुन्छ दयाङजीको भन्छन् सबैजनाले।
होइन, त्यस्तो अनुशासित पनि छैन होला म, त्यस्तो फर्मल मान्छे होइन, इन्फर्मल नै हो म होइन। त्यति धेरै अनुशासित त होइन।
हजुर।
एक दुईवटा कुरा चाहिँ मलाई हुन्छ, त्यो काम चाहिँ मैले थालिसकेपछि चाहिँ त्यसलाई चाहिँ नसकिन्जेलसम्म चाहिँ मेरो आफ्नो कमजोरी कहीँ नहोस्, मतलब कि जिम्मेवारीको कुरामा मैले कस्तो राम्रो काम गर्छु गर्दिनँ भन्ने कुरा त त्यो परको कुरा होला, तर त्यो थालिसकेकोलाई चाहिँ मैले अन्त्य नगर्नुसम्म चाहिँ मेरो आफ्नो कर्तव्य हो नि त। अनि त्यसको लागि चाहिँ त्यो माहौल चाहिँ मिलाइराखेको हुन्छु।
बुद्धिजीले भन्नुहुन्थ्यो कि तपाईँहरूको चाहिँ एउटा स्लोगनै छ भनेर, रमाइलोसँग काम गर्ने, कामसँग रमाइलो होइन, होइन त?
हो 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 काम भनौँ न त्यो समयमा त एकदम माहौल त हुनु पऱ्यो नि, प्रेसरमा काम नगर्ने, तर त्यो हेलचेक्राइ चाहिँ गर्नु भएन।
हजुर। यहाँसम्म आइपुग्दाखेरि अब रङ्गमञ्चलाई फर्केर हेर्दा तपाईँ पढाउनु पनि हुन्छ मण्डलामा अहिले
सेयरिङ चाहिँ गर्छु, पढाउनु भन्दा पनि मैले जानेको कुरा।
अहिले होइन सेयर गर्नुहुन्छ। यहाँसम्म आउँदाखेरि चाहिँ प्राय रङ्गमञ्चको कलाकारहरूले चाहिँ घर चाहिँ रङ्गमञ्च हो है मेरो भन्नुहुन्छ। तपाईँ चलचित्रमा पनि उत्तिकै राम्रो गर्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ?
मेरो लागि जस्तो म जन्मेको चाहिँ रङ्गमञ्चमा हो, हुर्किरहेको फिल्ममा हो, फिल्म र रङ्गमञ्च मेरो दुवै मेरो लागि प्रिय छन्।
अभिनय के हो जस्तो लाग्छ त तपाईँलाई?
अब यसको पनि परिभाषा आफ्नै होला। मलाई चाहिँ के भन्छ, आफ्नो अनुभूति चाहिँ अभिव्यक्त गर्नु हो कि मलाई जे महसुस हुन्छ त्यो चाहिँ अभिव्यक्त गर्नु। एउटा एक्टरको सोचमा चाहिँ मलाई अहिले जे महसुस भइरहेको छ त्यो भन्नु नै अभिनय चाहिँ हो, होइन? त्यो चाहिँ विभिन्न चरित्रहरूको माध्यमबाट
लेखन र निर्देशन गर्न आउनुभएको तर सबभन्दा सक्सेसफुल एज एन एक्टर हुनुहुन्छ होइन? त्यो कुरा मिस गर्नुहुन्छ?
गर्छु। मैले 2-3 वटा नाटक चाहिँ ट्राई गरेँ, लेखेको छु, होइन?
हजुर।
6-7 वटा नाटक निर्देशन गरेको छु, तर सन्तुष्टि चाहिँ मिल्न सकेको छैन। होइन त अभिनयमा पनि त्यस्तो सन्तुष्टि त मिलेको होइन व्यक्तिगत हिसाबमा, होइन? कोसिस जति सक्छु भनेर आँट गरेर त्यति नसकिँदो रहेछ, यो कामै त्यस्तो होला। तर अब के छ भने एक किसिमले व्यावसायिक हिसाबले चाहिँ सफलता दियो भनौँ न तपाईँको अभिनयले।
मेरो लागि लेखिएको चलचित्र भन्ने जस्तो कुन लाग्छ तपाईँलाई, वा छैन अहिलेसम्म भनेको?
होइन, त्यो त छ भनौँ न, दासढुङ्गा, लुट, हाइवे पनि भनौँ, कबड्डी भनौँ, तपाईँको व्हाइट सन भनौँ, होइन, तान्द्रो मेरो लागि छ।
दासढुङ्गै एउटा भन्नुभयो।
थुप्रै फिल्महरू चाहिँ जो चाहिँ मैले चाहिँ नि हुन्छ नि मै गर्नु छ भनेर उम्काउन नमिल्ने।
रुनुहुन्छ?
रुन्छु, रुनु त मान्छे के भन्छ त्यो त स्वाभाविक रूपमा रुन्छ
कलाकारहरू अक्सर अँध्यारो ठाउँबाट आउँछ भन्छन्, हामीले उज्यालो देख्छौँ पर्दामा सधैँ, कतिको साँचो हो त्यो?
होइन। कुनै एकजना एक्टरले भनेका छन् भन्नु चाहिँ त्यो हिमाली जीवन जस्तो रे कि कलाकारको लाइफ भनेको चाहिँ त्यो देख्नु मात्रै आनन्द हुन्छ, भोग्ने चाहिँ त्यो हिमालको मान्छेलाई थाहा छ भने जस्तो।
एकदम।
यो चाहिँ कस्तो भने हरेकको लाइफको मान्छे, हरेक लाइफ मान्छेको त्यस्तै हुन्छ नि, एउटा लाइफ त अँध्यारै हुन्छ, तर उसको सफलता, उसको पपुलारिटीलाई हेर्दाखेरि हामीले त्यो चिज तपाईँले भने जस्तो उज्यालो चिज देखिन्छ। तर हरेक मान्छे हामी उस्तै त हौँ, फरक के, तपाईँको विधा फरक हो, मेरो विधा फरक हो, होइन? त्यही हो। अनि लाग्ने हामीले भ्रम दिने चाहिँ अलिक पपुलर मान्छेहरूको लागि चाहिँ भ्रम के हुनसक्छ भने त्यो मान्छेलाई दुःख हुँदैन होला, त्यो मान्छेले चाहिँ यस्तो गर्यो होला भन्ने चिज हो, तर जम्मैको भोगाइ उस्तै हो।
किनकि तपाईँ पनि झन्डै शून्यबाट आउनुभएको हो। जब मण्डला सुरु भयो वा नाटक सुरु गर्नुभयो त्यति बेला पैसा हुँदैन थियो, सबैजना मिलेर खोज्नुहुन्थ्यो, सबैले कमाएको अलिअलि राखेर थिएटरको स्थापना गर्नुभयो होइन?
हजुर, हो
त्यसरी आउनुभएको। यहाँसम्म कि तपाईँहरूको कबड्डी नै हुँदाखेरि पनि मैले सुनेको छु कि तपाईँहरू टिमभित्र आफै स्पट बोय हुनुहुन्थ्यो होइन, आफै लाइटम्यान हुनुहुन्थ्यो।
हो हो,
त्यसरी आउनु हुँदाखेरि अहिले चाहिँ आएर फर्केर हेर्दाखेरि त्यो भोगाइ त मिठो लाग्छ होला नि त।
आनन्द आउँछ। फेरि त्यो जीवन भोग्नु सकिँदैन। मानिलिउँ फेरि पनि कबड्डी जस्तै हामी काम गरौँ यसरी नै भनौँ न, त्यो दुःख थिएन, हामीलाई इन्जोय गरिरहेको थियौँ। किनभने मैले ट्राइपोड बोकेँ होला, ट्रली बोकेँ होला, होइन, त्यतिखेर सबै आर्टिस्ट विजयले र बुद्धिले सेट पनि लाउँथ्यो, कस्ट्युम पनि बोकेर हिँड्थ्यो, अनि यो कस्ट्युम हो भनेर उनीहरूले जिम्मेवारी थियो। सानो टिम गएको, त्यसरी काम गरेको। अब त्यो चिज फेरि पनि गरौँ भन्दाखेरि हाम्रो चाहिँ त्यहाँनिर के चाहिँ स्वार्थ मिसिन्छ। त्यतिखेर हामीसँग स्वार्थ केही पनि थिएन, एउटा राम्रो फिल्म बनाऊँ, गजब फिल्म बनाऊँ भन्ने मात्रै थियो, मिलेर काम गरौँ। अब स्वार्थ के मिसिनु सक्छ भने मेरो चाहिँ नि योगदान कति हुन्छ है भन्नेमा मान्छेको होइन, मेरो कन्ट्रिब्युसन कति हुन्छ भनेर मान्छेले खोजिन्छ होला। अब त त्यो इन्टेन्सन जाग्छ होला मान्छेको, त्यस्तो हुँदैन। तर त्यो भोगिसकेको लाइफ त त्यो भनेको आनन्द हो, बितेको चिज भनेको बडा आनन्द हुन्छ, त्यो दुःख पनि बडा आनन्द हुन्छ, सुख त भइहाल्यो।
पक्कै पक्कै। यहाँसम्म आइदिनु भयो, यत्रो लामो गफ पनि गरिदिनु भयो। हाम्रो श्रोताहरू पनि थुप्रैले दयाहाङजीलाई ल्याउनुहोस् भन्नुभएको थियो। मैले अघि नै सुरुमा भनेको थिएँ यो अन्तर्वार्ता होइन, गफ हो, हामी गर्दै जान्छौँ भनेर। कस्तो लाग्यो तपाईँलाई सुकुल गफमा?
मलाई त एकदम मजा आयो। साँच्चीकै भन्दाखेरि यसरी गफ गर्नु भनेको चाहिँ कुनै छेकावट नहुने रहेछ कि, यो बानी पनि नभएर होला।
हजुर।
यहाँ चाहिँ हामी आनन्द एक किसिमको अर्को गफ गरेर जस्तो हुन त अगाडि क्यामेराहरू छ होइन, कुनै विशेष उको लागि गफ गरिरहेछु भन्ने महसुस नभएर हामी दुईजना एक किसिमको गफ गरिरहेछौँ भन्ने मलाई चाहिँ बडा आनन्द लाग्यो। अन्त हुन त हाम्रो बानी चाहिँ कस्तो छ भने स्टुडियोमा अथवा केमा गएर एकदम फर्मल भएर कुराकानी हुने, त्यसले चाहिँ कतिपय कुराहरू चाहिँ रोक्नुपर्ने स्थिति पनि हुन्छ होला, त्यो आफूलाई बाँधिन्छ नि। तर यहाँ चाहिँ खुल्ला आनन्द, अझै पनि गफ नसकियोस्, अझै लामो समय गफ गरौँ भन्ने जस्तो लागिरहेछ। कुनै बेला पनि इन्टरभ्यूमा जाने बित्तिकै मलाई कस्तो हुन्छ, कति बेला सकिन्छ भन्ने जस्तो लाग्थ्यो, अझै नसकियोस्, टाइम सकिएछ तपाईँले भन्नुभयो, मलाई त थाहा थिएन, त्यस्तो आनन्द लाग्यो।
है। त्यसैले तपाईँलाई म व्यक्तिगत रूपमा पनि चलचित्र क्षेत्रलाई यहाँबाट यहाँ पुर्याइदिनु भएको र रङ्गमञ्च र चलचित्र क्षेत्रलाई अरूहरूले छुट्याउँछन्, तपाईँले बाँधिदिनु भएकोमा धन्यवाद भन्छु र सुकुल गफमा आइदिनु भयो धन्यवाद भन्छु। चिया तपाईँको सेलाइसक्यो भन्दा भन्दै अब हामी सकौँ यस यात्रालाई।
धन्यवाद। हस्, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। मलाई नि यहाँसम्म यसरी आएर तपाईँहरूको माध्यमबाट धेरैजनाले मेरो कुरा सुनाउने मौका दिनुभयो, यसको लागि धन्यवाद।
र हामी एकदम स्योर छौँ कि आगामी दिनमा हामी तपाईँलाई एउटा एकदमै सक्सेसफुल निर्देशकको रूपमा पनि देख्नेछौँ।
चियाको लागि त धन्यवाद। कोसिस मेरो जारी रहनेछ, सक्सेसफुल हुन्छु कि हुन्न चाहिँ थाहा छैन, तर निर्देशन चाहिँ गर्छु।
पक्कै। हस् हस्।
हस्, धन्यवाद।